मङ्नी मात्रै भएको थिए, तर एकदम उनीहरू फिजिकल्ली एकदम टच गरेको थिएन अनि कुनै त्यहाँनिर शारीरिक सम्बन्ध भएको थिएन। अनि त्यहाँनिर स्वर्गदूत आएर उसलाई भन्छ, मरियम हेर, तिमी गर्भवती हुनेछौ र तिमीले छोरा जन्माउनेछौ र उसको नाम तिमीले येशू राख्नु भनिकन भनेर भन्छ। अनि त्यस कारणले गर्दामा ऊ गर्भवती हुन्छ। त्यसको लामो घटना छ, म भनिबस्दिनँ, तर के अरे त्यहाँनिर ऊ गर्भवती हुन्छन्। तर त्यति नै बेला त्यो देशमा, इजरायलको देशमा जनगणना गर्ने राजाले हुकुम दिन्छ, गाउँ गाउँमा जानु पर्यो, पहिलोपल्ट तिमीहरूको नाम दर्ता गर्छ। अनि जसको नाम त्यहाँ दर्ता पाइँदैन त्यो गाउँमा उनीहरूको कुनै पनि बासिन्दाको अथवा कुनै त्यहाँनिर नाम हुने छैन। अनि तपाईँको गाउँमा नाम छैन भने अहिलेको दिनहरूमा बहुत गाह्रो पर्छ। जहाँ पनि तपाईँ जानुहोस्, पहिला तपाईँको नाम, तपाईँको घर, तपाईँ कहाँबाट आउनुभएको, सारा संसारमा तपाईँ जानुहोस्, त्यो कुरो पहिला दर्ता छ कि छैन त्यो हेर्छ। अनि त्यति बेला पनि त्यही नै कुरो भएको छ, किनभने इजरायलीहरू अर्काको अधीनमा बसिरहेको थिए। त्यति बेला रोमी राजाहरूको अधीनमा बसेको थिए। रोमीहरू इजरायलका होइनन्, तर अरूहरू आएर त्यहाँनिर तिनीहरूलाई त्यहाँनिर के अरे उनीहरूलाई शासन गरेका थिए। जस्तै आज हामी नेपालीहरू पनि धेरै त्यस्तै अवस्थामा छौँ। घरि हामी विभिन्न हाम्रो पनि केही पहिचान हुनुपर्छ भनेर बजारतिर हामी देख्छौँ, अरूहरूले सबै लगिसक्यो। यी दिनहरूमा कहाँ कहाँको मान्छेहरू आइबस्छ, अनि एक दुई दिनमा यसो भन्दैछ, अब हाम्रो नेपालीको अस्तित्व पनि यहाँबाट हराउँदैछ। सिलगढीमा पहिला थियो हाम्रो प्रधान नगर, अनि त्यो कुराहरू गुरुङ बस्ती, अहिले त्यहाँबाट हट्दै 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 कतातिर गइरहेको छौँ। अब मिरिकमा पनि त्यस्तो हुँदै हुँदै जाँदैछौँ कि भनेर। अनि हाम्रो नामहरू त्यहाँ दर्ता छैन भने बडो गाह्रो पर्छ। अनि त्यस्तै अवस्थामा भयो, नगई नहुने, त्यहाँनिर नाम दर्ता त्यो गाउँ गाउँमा गएर, आफू जन्मेको गाउँ गाउँमा गएर नाम लेखेन भने चाहिँ आउने दिनहरूमा तँ यहाँको होइनस् भनेर जोर जबरजस्ती खेदिदिने कुरा आएको थियो। अनि मरियमलाई लिएर सायद गधामा, त्यति बेला त के अरे गाडीहरू थिएन, सानो गधामा चढाएर, तपाईँले याद गर्नुहोस् त आमाहरू, त्यो गर्भवती भएको अनि आया भन्दै त्यो गधामा कसरी चाहिँ गयो होला। र पनि उसले लगेर त्यहाँनिर मरियमलाई एउटा पौवामा राख्छ। अनि पौवा भनेर भनेको चाहिँ अङ्ग्रेजीमा INN in हो। इन भनेर भनेको चाहिँ अहिलेको समयमा हो भने लजिङ हो, लज गर्ने सानसानो होमस्टेहरू भन्छ। त्यति बेला त होमस्टेहरू थिएन, सानसानो माटोको घरहरू, देवलको घरहरू हुन्थे, एउटा रुम भएको। तर त्यो जग्गा त्यहाँनिर भाडा बसेर उनीहरू एक दिन दुई दिन त्यहाँ भाडा बस्थे। तर त्यो जग्गामा त्यो गणना भएको कारणले गर्दामा, यहुदीको सबै त्यहाँ भेला भएको कारणले गर्दामा सबै होटेल त्यो इनहरू पौवाहरू सबै त्यहाँनिर प्याक भइसकेको थियो। अब कसरी चाहिँ लग्यो होला तपाईँले भन्नुहोस् न। त्यो प्रेग्नेन्ट एउटा गर्भवती महिलालाई गाडीमा के अरे घोडामा कडरक कडरक गर्दै त जानु सकेन होला, बिस्तारो लग्यो, समय लागेको थियो। त्यहाँ जाँदा जाँदा नै त्यो पौवाहरू भर्ती भइसकेको थियो र जग्गा पाएनन्। अनि उनीहरू गाईको गोठमा डुँडमा बस्नु पर्यो त्यहाँनिर। अनि येशूलाई के अरे त्यो डुँडमा लुगाले बेरिएको हामी त्यहाँनिर देख्छौँ। अनि त्यहाँनिर नै येशूको जन्म भयो र मरियमले आफ्नो जेठा छोरालाई यसरी उहाँले जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेको डुँडमा राखिन्। अनि त्यो कुरो हामी त्यहाँनिर पाउँछौँ। पौवामा ठाउँ थिएन। गोठालाहरूलाई स्वर्ग त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। अब त्यहाँ गोठालाहरू थियो। हुन त बाइबलमा हामी देख्छौँ येशू प्रभु जब जन्मिनु भयो धेरैलाई त्यहाँनिर यो खबर दिएको छ। गोठालाहरूलाई मात्र होइन तर महा के अरे ज्योतिषीहरूलाई पनि दिएको छ। ठुल्ठुलो ज्योतिषीहरूलाई जसले चाहिँ ताराहरूलाई।